नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रकाश रायमाझी आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रकाश सर यहाँलाई।
नमस्कार।
प्रकाश सर, अब जति कुरा गरे पनि त्यही हो भनेर भने जस्तो नि, हाम्रो राजनीतिक जहिले पनि किन यस्तो सधैँभरि, अब अहिले पनि गठबन्धन चाहिँ निर्माण गरेर एउटा हिसाबले चाहिँ एउटा रफ्तारबाट अगाडि बढ्ने भनेर भने, भन्नको लागि संविधान संशोधन भनेर भन्यो, फेरि संविधान संशोधन धकेलेको अवस्था रह्यो, सधैँभरि किचलोको अवस्था सृजना भइरहने के कारक के हो?
यसको मूल कारण भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरता नेपालभित्रबाट मात्र नभएर विदेशबाट पनि परिचालित मान्छेहरूले नेपाललाई चाहिँ एउटा क्रीडास्थल बनाउनको निमित्त अनेक किसिमका चाहिँ षड्यन्त्रहरू गरिरहन्छन्। त्यो षड्यन्त्रका शिकारको रूपमा नेपालका राजनीतिक दलका नेताहरू प्रभावित हुन्छन्। यिनले थाहा पाएर होस् नपाएर होस् नेपालको अस्थिरतामा यो विदेशीहरूको प्रत्यक्ष भूमिका छ। जस्तै हामीले विगतमा पनि भनेका थियौँ, यो संविधान आइसकेपछि नि स्थायित्व पाउँदैन, यो चुनावले पनि निकास दिन सक्दैन, यो कुरा त हामीले भन्दै आएको छौँ नि।
हो
तर राजनीतिक दलका नेतालाई यो कुरो थाहा नभएर
त्यही त, अब राजनीति हाँक्ने मान्छेलाई त थाहा हुनुपर्ने हो नि। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, होइन, उहाँहरूलाई थाहा छैन भनौँ भनेदेखि त्यो पनि होइन नि, त्यसो पनि होइन नि त विषय त।
थाहा छ। त्यही भएर चाहिँ यो एउटा गलत मनसायले चाहिँ राजनीति चलिरहेछ। राजनीतिलाई हामीले एउटा देशको विकासको र समृद्धिको बाटोमा नलगाएर एउटा व्यक्तिगत स्वार्थमै हामी केन्द्रित हुँदै आयौँ। आन्तरिक दलीय चाहिँ कलह र आन्तरिक चाहिँ एउटा गुटबन्दीभित्र हामी प्रवेश गऱ्यौँ र जसले गर्दाखेरि यो देशको अहिलेको अनिर्णयको बन्दी हामी बनिरहेछौँ। अहिले मुलुकको समग्र अवस्था चाहिँ बडो डामाडोल छ, अर्थतन्त्र पनि धाराशायी छ, समाज अहिले अस्तव्यस्त छ। भोलि यहाँ थाहा पाएर होस् नपाएर होस् यो जातीयताको प्रश्नहरू उठिराखेको छ। भोलि त्यो विखण्डनको आवाज नेपालमा चाहिँ जुन त्यो देखा पर्न थाल्यो, यो एकदमै चाहिँ सङ्गीन रूपमा अगाडि बढिरहेको छ।
हो नि,
राजनीतिक दलहरूले चाहिँ यसलाई सामान्य रूपमा लिइराखेका छन्, सत्ता स्वार्थ मात्रै केन्द्रित छन्। तर सत्ताभन्दा माथि उठेर हामी नेपाली हौँ र हाम्रो देशलाई चाहिँ हामीले समृद्धिको बाटोमा लानुपर्छ, दलगत स्वार्थभन्दा माथि उठ्नुपर्छ भन्ने खालको मानसिकता कुनै पनि दलका नेताहरूमा रहेन र त्यसको परिणाम आज हामी आफ्नै देशभित्र चाहिँ टुरो भएर विदेश पलायन हुनुपर्ने अवस्थामा पुगिरहेको छौँ।
त्यही त, त्यत्रो विदेश विदेश गइरहेको अवस्था रहेको छ। तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो होइन, जातीयताका चाहिँ द्वन्द्वहरू फैलाउने प्रयासहरू भइरहेको छ। अब भन्नको लागि हामीले धार्मिक धर्मनिरपेक्ष मुलुक भनेर भन्यौँ, सङ्घीयताको मोडल पनि अवलम्बन गऱ्यौँ। यतातिर पाथिभराको अवस्थालाई हेर्ने, कोशी प्रदेशको प्रदेश नम्बर 1 भनेर आवाज उठिरहेको अवस्थालाई हेर्ने हो भनेदेखि त ठुलो खतराको चिन्ह चाहिँ पाउँछौँ नि त हामीले। यो कुरालाई कसरी मनन गर्ने, के गर्ने भन्ने कुरा के प्रकाश सर?
अब मुख्य कुरो अहिले हेर्नुहोस्, यो केबुल कारको मात्रै प्रश्न होइन, त्यहाँ जुन किसिमको चाहिँ नाराहरू देखिरहेका, जुन किसिमको चाहिँ त्यहाँ चाहनाहरू व्यक्त भइरहेछ नि, र त्यसलाई गुण लाउनको निमित्त तत्काल चाहिँ त्यहाँ को को मान्छे पुगिरहेका छन्, पैँचो लगाइरहेका छन्, भोलि त्यो उनीहरूलाई पर्दा त्यहाँबाट चाहिँ नि फेरि सहयोग हुन्छ, मद्दत हुन्छ भन्ने अपेक्षा राखेका छन्।
त्यही त,
यो सामान्य घटना छैन। यसमा कहीँ न कहीँ स्वदेशी विदेशीहरूको चाहिँ यो नेपाललाई फुटाउने अथवा नेपालीलाई यो एकाकार भएर बसेको हाम्रो एउटा नेपालको परम्परा, संस्कृति र नेपाली जनजीवनलाई नै अस्तव्यस्त बनाउने खालको एउटा चाहिँ नि घटनाक्रमहरू देखा परिरहेको छ। यो
नो केबल कार भनेर अब हुन त नेपाली कङ्ग्रेसले पनि यो केबल कार बन्नुपर्छ भन्ने पक्षमा चाहिँ गइसकेको आवाज रहेको छ। हिजो मात्रै उनीहरूको बैठक बसेको अवस्था रहेको थियो। त्यसलाई त्यस्तो शङ्काको दृष्टिले हेर्नुपर्ने अवस्था रहन्छ र त्यस के के का आधारमा हामीले चाहिँ त्यसलाई शङ्का गर्ने?
केबल
यो त सामान्य रूपमा त्यहाँ चाहिँ तपाईँको केबल कार बनाउनु हुँदैन किनभने त्यो आस्थासँग चाहिँ जोडिएको भनेर भने। अब त्यहाँ पछिल्लो समय हेर्ने हो भने तपाईँले अघि भने जस्तै इङ्गित गर्न खोज्नु भएको जस्तै राजेन्द्र महतो पनि पुग्नु भएको चाहिँ अवस्था रहेको छ। यावत अरू मानिसहरू पनि त्यहाँ पुगेर चाहिँ त्यसलाई राजनीतिकरण गर्ने हो कि भन्ने एउटा डर पनि रहेको अवस्था रहेको छ। यसलाई कसरी, कुन एङ्गलबाट तपाईँले यो भन्न खोजिरहनु भएको छ भन्ने कुरा?
यो मुख्य कुरा चाहिँ अहिले त्यो केबुल कारको विषय त त्यो खालि देखिएको मात्रै हो, त्योभन्दा अगाडि त्यहाँ ठुलो विवाद छ। र अर्को कुरो त्यो केबुल कार जब त्यहाँ विवाद भइसकेपछि अहिले हामीले जबरजस्ती सरकारले बनाउनु पनि उपयुक्त छैन। जनताको चाहनालाई राज्यले सम्बोधन गर्नु पऱ्यो नि त। अहिले केबुल कारै मात्रै विकासको कारण त होइन। त्यसमा अब व्यापारीहरूको लाभ हानिका कुराहरू छन्। त्यसमा हाम्रो राजनीतिक दलका नेताहरूले लाभ पाउने भए। अब केपी ओलीको प्रत्यक्ष रूपमा त्यहाँ पहिला शेर्पालाई चाहिँ एउटा दिएको थियो, त्यो सबै चाहिँ त्यो व्यवस्थापन भइसकेर त्यहाँ 700 रोपनी जग्गा चाहिँ नि टेन्डर पनि गरेर दिएर उनीहरूले लिजमा त्यहाँ चाहिँ नि रिसोर्ट बनाउने यो किसिमको योजनाहरू थियो।
गेटी होल्डिङ्सबाट
अब त्यो तुइसकेपछि अहिले यो ढकाल जिल्ला अगाडि सारिएको छ। यसमा चाहिँ नि अब केपी ओलीको ठुलो स्वार्थ छ। केपी एन्ड कम्पनी भनौँ न एक किसिमको, राज्यमा हुँदाखेरि आफ्ना व्यापारीहरूलाई कहीँ न कहीँ चाहिँ त्यो व्यापारमा उद्योग व्यवसाय आदि इत्यादिको नाउँमा ठेक्कापट्टा लगानी गर्न दिने, अनावश्यक रूपमा राज्यलाई चाहिँ नि दोहन गर्ने काममा चाहिँ लागेका छन्। त्यसैको परिणाम अहिले चाहिँ त्यहाँ विरोध भएको। अन्यथा यो ठुलो विवाद गरिरहनु पर्ने, यसलाई वार्ता गर्नुपर्ने, केबल कार बन्नै पर्छ भन्ने राज्य लाग्ने बेला छैन। अहिले हामी त आर्थिक विकासको लागि हिँड्नुपर्छ, सबैलाई समेटेर जाने बेलामा हामी एउटा चाहिँ बानाबाजीमा भोलि त्यहाँ जातीय दङ्गा भड्किन सक्छ, भोलि त्यहाँका जनताहरूलाई चाहिँ त्यो चित्त नपुग्न सक्छ। अहिले त्यो तत्काल हामी त्यो विषयमा चाहिँ बहस गर्ने बेला थिएन नि। हाम्रो त धेरै ठुल्ठुला समस्याहरू छन् नि, अब त्यो कहाँ हामी अल्झिरहेको छौँ भन्दा केबल कारमा। यो मुलुकको दुर्भाग्य हो।
त्यही त, अब यो मुलुकको दुर्भाग्य भनेर भन्ने कि फेरि अब उहाँहरूको कुरा सुन्ने हो भनेदेखि एक हिसाबले चाहिँ तपाईँको पाथीभरा आफैमा पनि एउटा चाहिँ समग्रको चाहिँ एउटा आस्थाको केन्द्रको रूपमा बनिरहेको अवस्था रहेको छ। त्यहाँ चाहिँ अब तपाईँको हजारौँको सङ्ख्यामा चाहिँ धार्मिक पर्यटकहरू पुगिरहेको अवस्था रहेको छ। जो चाहिँ जान सक्दैनन्, बुढाबुढी छन्, उनीहरूलाई को लागि सहजताको लागि एउटा केबल कार निर्माण गर्दाखेरि त्यसलाई चाहिँ व्यापारिक दृष्टिबाट मात्रै लाभ हानिको कुरा किन गर्नु पर्यो भन्ने किसिमका आवाजहरू पनि उठ्छन्। यसलाई त्यसरी हेर्न मिल्छ कि मिल्दैन प्रकाश सर?
यो समग्र रूपमा चाहिँ नि अहिले साह्रै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीलाई धार्मिक पर्यटकको दृष्टिकोणले भन्दा पनि हाम्रो आस्थाको रूपमा जगाउनुपर्छ। हाम्रो शक्तिपीठहरू खास गरिकन व्यावसायिकरण गर्ने अहिले बेला पनि भएको छैन। र अहिले जुन त्यो त्यति बेला आङकाजी शेर्पालाई, आङछिरिङ शेर्पालाई चाहिँ यो ठेक्का दिएको थियो र उनकै माध्यमबाट चाहिँ यो बनाउने प्लान चाहिँ नि केपी ओलीको त्यति बेलै थियो र यो सर्वे गर्न जाँदा हेलिकप्टर दुर्घटना भयो, यहाँहरूलाई जानकारी पनि छ। अब अहिले त्यही कुरालाई विवादमा ल्याएर जबरजस्ती चाहिँ त्यहाँ बनाउनै पर्छ भन्ने खालको राज्यले अडान लिनु हुँदैन। अब कङ्ग्रेस हो त जो अथवा चाहिँ कम्युनिस्ट जो हुन् यी त देखाउने मात्रै हुन्। यिनलाई अब त्यहाँ व्यापारीले अलिकति लाभ दिएका छन्, त्यहाँ कतै सेयर दिएका छन्, कसैको जग्गाको भाउ बढ्छ, कसै रिसोर्टको लागि फाइदा हुन्छ। व्यक्तिगत चाहिने चाहना पूर्ति गर्नको निमित्त केबल कारलाई माध्यम बनाइएको छ। अन्यथा अहिले राज्य केबल कारको विवादमा अल्झिने बेला छैन। मुलुकको धेरै समस्याहरू छन्
मुलुकका समस्याहरू त अनगिन्ती छन्, त्यसमाथि पनि तपाईँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको त आर्थिक पाटो नै रहेको छ।
एकदम।
अब आर्थिक पाटोको कुरा गर्ने हो भनेदेखि पर्यटनलाई नै हामीले चाहिँ मजबुत खम्बाको रूपमा हेरिआएका छौँ होइन। यस्ता कुराहरू भनेको चाहिँ फेरि त्यो पर्यटनसँग पनि जोडिने कारणले गर्दाखेरि चाहिँ चर्चाको विषय बन्दो रहेछ के।
यो केबल कार आउँदैमा चाहिँ त्यहाँ ड्रास्टिक चेन्ज हुन्छ होइन, र यसबाट चाहिँ त्यहाँ आर्थिक समृद्धि हुन्छ भन्ने पनि गलत हो। अहिले हामीले सबैभन्दा ठुल्ठुलो कुरा त हाम्रो देशको अहिलेको ऊर्जा क्षेत्रमा लगानी गर्नु पर्यो, त्यसको सुनिश्चितता चाहियो। अहिले अरू व्यावसायिकरणमा चाहिँ नेपालीहरू जग्गा जान खोजिरहेछ, त्यसलाई हामी चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैनौँ। अनि एउटा केबल कार आउँदैमा अब नेपालको अर्थतन्त्रमा सुधार हुन्छ अथवा नेपालीको मुहार फेरिन्छ भन्ने चाहिँ त्यो अलिकति काल्पनिक कुरा हो होइन। अहिलेका राज्य सत्तासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो व्यापारीहरू जोडिएका छन् र यो व्यापारीहरूले नै बनाएको सरकार भयो। एक किसिमको भन्दाखेरि माफिया, व्यापारी र बिचौलियाहरूले सरकार बनाएको छ, यो हामीले भनिरहेको छैन, सारा मान्छेले महसुस गरिरहेको छ।
धर्म आफै कुरा गर्ने हो भने आय स्रोत बन्न सक्छ कि सक्दैन? अब यदि भारतको कुरा गर्ने हो भनेदेखि भर्खरै मात्रै तपाईँको चाहिँ महाकुम्भ सकिएको अवस्था रहेको छ। अब त्यहाँ हेर्ने हो भनेदेखि त लाख करोडौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ त्यहाँ धार्मिक पर्यटकहरू पुगेको अवस्था रहेको छ। भारतबाट मात्रै नभएर नेपालबाट पनि अधिकांश तपाईँको चाहिँ उच्च तहका शीर्ष नेतादेखि लिएर व्यापारीसम्म चाहिँ त्यहाँ पुगेको अवस्था रहेको छ। त्यसले एउटा हिसाबले त्यहाँको अर्थतन्त्रमा चाहिँ चलायमान बनाउनको लागि पनि मद्दत गरेको अवस्था रहेको छ। अब यतातिर तपाईँको चाहिँ अयोध्याको कुरा गर्ने हो भनेदेखि चाहिँ रामको एउटा मूर्ति स्थापना गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ अनगिन्ती सङ्ख्यामा चाहिँ पर्यटक पुगेको, धार्मिक पर्यटक पुगेको अवस्था रहेको छ। यी कुरालाई मापक मान्ने हो भनेदेखि तपाईँले भन्नुभयो नि होइन, धर्मलाई व्यापारसँग जोड्ने कि नजोड्ने भन्दाखेरि धर्म आफै व्यापार बन्न सक्छ कि सक्दैन भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि लाग्दो रहेछ कि। अब पाथीभरा एउटा उदाहरण हुन सक्ला, हामीसँग त धार्मिक अन्य पनि थुप्रै क्षेत्रहरू छ नि, पशुपतिनाथदेखि लिएर तपाईँको चाहिँ बौद्धनाथदेखि स्वयम्भूदेखि लिएर उता मुस्ताङ मुक्तिनाथसम्म छ। यी यावत कुरालाई हेर्ने हो भनेदेखि धर्म आफै व्यापार बन्न सक्छ कि सक्दैन भन्ने कुरा के।
होइन, धार्मिक पर्यटन भित्राउने अथवा धर्मलाई एउटा राज्यलाई आय स्रोतको रूपमा व्यापारिक चाहिँ एउटा चाहिँ व्यावसायिकरण गर्नु पनि नसक्ने कुरो भयो। तर नेपालमा के भएको छ भने हाम्रै अभ्यास हेरौँ न, अहिले पशुपति विकास कोष विकास परिषद खडा भएको छ, तर पशुपतिले के आम्दानी गरेको छ त? राज्यलाई कहीँ पनि त त्यसले सहयोग गर्न सकेको छैन।
आम्दानी त फेरि त्यत्रो हुन्छ नि त।
त्यत्रो आम्दानी छ, त्यहाँ भ्रष्टाचार भइरहेछ। जब हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्दैनौँ होइन, हामी राजनीतिक दलका मान्छेहरू स्वार्थरहित हुँदैनौँ, तबसम्म त्यो व्यावसायिकरण गऱ्यो भने धर्मको आडमा आउने पैसा फेरि दुरुपयोग हुन्छ। एउटा समय एउटा गुटले खान्छ नि। अहिले सिँगै राज्यलाई लगाउन सक्ने अवस्था, जस्तै तपाईँ लुम्बिनी हेर्नुहोस् होइन, लुम्बिनीले विकास गर्न सकिरहेको छैन। हामी दातृ संस्थाबाट लिन्छौँ, दान लिन्छौँ, तर त्यसले पारदर्शिता चाहिँ कहीँ पनि देखाउन सकेका छैन। अब जनकपुरकै कुरा गरौँ, अहिले मुक्तिनाथको हरेक हाम्रा धार्मिक तीर्थहरूमा व्यापार चाहिँ भइरहेछ, धार्मिक व्यवसाय पनि छन्, नभए आस्थाले जाने पनि छन्, एउटा घुम्न एउटा धार्मिक पर्यटक पनि आउँछन्। तर यसको अर्थ यो होइन कि यसलाई व्यवसाय गर्नको निमित्त पहिलाको त सरकार सक्षम हुनु पर्यो र अनि ट्रस्टीहरू जसले चाहिँ पूर्वजहरूले राखेका गुठी छ, सनातन परम्परा छ, त्यो मान्छेलाई त्यो संस्थाको प्रतिनिधि पात्र बनाएर त्यो ट्रस्टहरू हामीले खडा गर्दै गयो भने त्यसको मेम्बर बनायो भने त्यो धर्म संरक्षण। भारतमा के छ भन्दाखेरि जुन जुन चाहिँ त्यो ट्रस्टीहरू त्यहाँ मेम्बर बन्छन्, सञ्चालक परिषदमा दुई पैसा हाल्ने मान्छे आउँछ, त्यहाँ खाने मान्छे आउँदैन। हाम्रो त पशु विकास कोषमा खाने मान्छे जान्छ, धर्मको आडमा चाहिँ नि व्यापार गर्ने अथवा धर्मको नाममा देवस्व खाने मान्छे चाहिँ यहाँ पुग्छन्। त्यसैले हाम्रो र भारतको तुलना गर्नु मिल्दैन। भारतमा तपाईँ एक रुपियाँ भए पनि भगवान्को नाममा चढाउनुपर्छ भन्ने खालका मान्छेहरूले चाहिँ त्यहाँ ट्रस्ट चलाउँछ, जसले गर्दा त्यो अद्भुत आम्दानी भएको छ। त्यहाँ व्यवस्था पनि राम्रो छ, पारदर्शी छ। यहाँ चाहिँ हाम्रो पहिलादेखि पनि त्यो परम्परा रहेन। झन् पछिल्लो चरणमा त अब राजनीतिक दलहरूमै यस्तो गन्जागोल भइदिएपछि आफ्ना मान्छे नियुक्ति गर्ने, कमाउने पाउने भए। अनि हरेक हाम्रा चाहिँ चाहे तपाईँ लुम्बिनीकै कुरा गर्नुहोस्, पशुपति विकासमा त यति धेरै भ्रष्टाचार छ, कुरा गर्न साध्यै छैन। यो किन भइरहेछ? अहिले तपाईँको एउटा उदाहरणको लागि बागमती हामीले सफा गर्न सकेनौँ होइन, 20 अरबभन्दा बढी खर्च गरेर बागमतीको त्यो अवस्था छ भने नेपालमा धार्मिक टुरिज्म ल्याएर के गर्ने? त्यो त एउटा समुदाय र एउटा व्यक्तिलाई, व्यापारीलाई फाइदा मात्रै भयो, राज्यलाई त्यसबाट कति फाइदा हुन्छ त? कति प्रतिशत मान्छेले रोजगारी पाउँछन्, कति मान्छेले चाहिँ त्यहाँ होटल व्यवसाय आदि इत्यादि, यो तमाम कुराको मूल्याङ्कन नभइकन एउटा अन्दाजको भरमा अथवा एउटा चाहिँ त्यो व्यापारीलाई फाइदा पुर्याउनुको निमित्त राज्यसँगै लाग्नु चाहिँ गलत काम हो।
अब निकट भविष्यमा चाहिँ मुलुकको राजनीति कस्तो देखिन्छ? अब गर्नुपर्ने कुरा कति धेरै छ, हामी कस्ता कस्ता कुरामा चाहिँ अल्झेर बसेका छौँ भनेर तपाईँले नै भनिहाल्नुभयो होइन, अवस्था चाहिँ कस्तो देखिन्छ?
अनि अब अवस्था चाहिँ हेर्नु, मुहार फेर्नको लागि अब नेपाली एकजुट हुनुपर्छ। हामीले यो अभ्यासहरू पनि गऱ्यौँ, गणतन्त्रको अभ्यास पनि गऱ्यौँ होइन, धर्मनिरपेक्ष अभ्यासहरू पनि गऱ्यौँ, सङ्घीयताको यी सबै कुराहरू असफल भए र यो पात्रहरू पनि असफल भए, जसले सङ्घीयताको वकालत गरे, जसले गणतन्त्रका चाहिँ नायक बने, यी सबै फेल भए नि त। भन्नाले अब एउटा विकल्प के छ भने नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको हामी सबै मिलेर जाने, कोही कसैको अस्तित्वलाई चाहिँ धराशायी होइन, सबैको अस्तित्वलाई समान रूपमा सम्मान गर्दै।
भाष्य गलत निर्माण गर्न खोज्यो कि क्या हो यो व्यवस्था विरोधी जसरी चाहिँ अहिले भनिरहेको छ नि होइन, खालि यो पनि भएन त्यो पनि भने भएन भनेर खालि भाष्य मात्रै गलत निर्माण गर्न खोजिरहेको हो, बाँकी के चाहिँ भएको छैन। सबै चिज त भइरहेको छ, विकास निर्माण काम रोकिएको छैन, हात हातमा मोबाइलको कुरा गर्छौँ, शिक्षाको अवस्थाको कुरा गर्छौँ, शिक्षा त्यसरी नै चाहिँ राम्रो हुँदै गइरहेको छ, मात्रै हामी चाहिँ एयरपोर्टमा गइरहेको सङ्ख्या गनिरहेका छौँ, तर आएर यही नै स्वावलम्बी बनेर स्वरोजगार गर्नेहरूको कुरालाई हामीले चाहिँ नजरअन्दाज गरिदिएका छौँ भन्ने पनि उहाँहरूको टिप्पणी सुनिन्छ। यो भित्र सत्यता छ?
यो घोर असत्य कुरा हो, किनभने यो सरकारले रोजगारी दिन सकेको भए बाहिर किन जान्थे र अनि हाम्रो अहिले आन्तरिक रोजगारीको वातावरण सिर्जना भएको भए यो परिस्थिति किन हुन्थ्यो? उद्योग व्यवसायहरू आज हामीले गरिदिएको भए नेपालको आर्थिक वृद्धि दर कहाँ पुग्थ्यो? यो त हामीले सामान्य कुरा पनि आकलन गर्छ। त्यसैले यो जति पनि राजनीतिक दलका नेताहरूले भ्रम छरिरहेछ, सधैँ चाहिँ एउटा भ्रमको खेती गरेर भोको पेटमा चाहिँ एउटा सपना बाँडेर राजनीति गरे। अब यो राजनीतिले राजनीति मात्रै भयो, देश तहस नहस भयो। हेर्नुहोस्, हर क्षेत्र आज विचलन छ। नेपालमा चाहिँ नेपाली भएर यो जुनको एउटा सद्भाव थियो, नेपालीहरूमा भाइचारा थियो, त्यो सबै बिस्तारै चाहिँ घट्दै गएको छ। यो किनभने हामीमा दलीय सङ्कीर्णता आयो, स्वार्थपरक भयो, दलभन्दा देशमाथि हुनुपर्थ्यो, तर यहाँ दलले नै आफ्नो देश भनेको दल, दलभित्रको एउटा सङ्कीर्ण गुट नै राजनीतिको मुख्य केन्द्रमा बन्नु गयो। त्यसले गर्दाखेरि हामी विगतदेखि अहिलेसम्म यो अभ्यासबाट के भएको छ भने अर्थतन्त्र डामाडोल भयो, सबैभन्दा ठुलो दुर्भाग्य थियो। अब शैक्षिक कुरै गर्नु छ भने तपाईँले एउटा सामान्य रूपमा राज्यले शिक्षालाई लगानी गर्ने र त्यसलाई व्यवस्थापन गर्ने भने मान्छे विदेश पढ्न जाँदैन। अहिले यहाँ पढ्नै नसक्ने अवस्था छ। अनि सामान्य मान्छे एउटा मजदुरले एउटा छोराछोरी नर्सरी शिशु केजीमा पढाउनु पऱ्यो भने महिनाको 20,000 मिनिमम फी तिर्नुपर्छ। भर्ना गर्नु पऱ्यो भने एउटा नर्सरी गरिब सामान्य विद्यार्थीलाई कसरी भर्ना गर्ने? 25,000 लाग्छ। अनि मन्थली त्यसका चाहिँ एनुअल चार्ज आदि इत्यादि त आफ्नो ठाउँमा छ। त्यसैले शिक्षामा यति महँगो बनाइयो, सामान्य मान्छेले पढाउनै नसक्ने भयो, औषधि मूल्य गर्नै नसक्ने बनाइयो। यो सबै व्यावसायिकरण, माफियाकरण भयो। त्यसले गर्दा हर क्षेत्रमा बिचौलिया र माफियाहरू हाबी भए र त्यसको प्रतिनिधित्व सरकारले गरिदियो
जसको कारणले गर्दाखेरि चाहिँ आज तहस नहस अवस्था चाहिँ पुगिरहेको अवस्था छ।
एकदम। किनभने जब व्यवसाय, व्यापार, उद्योगपतिहरू आफ्नो ठाउँमा काम गर्थे र सरकार देशको लागि काम गर्थे भने यो अवस्थामा सरकार बिचौलिया बन्यो, सरकार माफियाको सरकार बनिदियो। अनि माफिया बिचौलियाको सीमित व्यक्तिको स्वार्थको लागि राज्यका सारा संयन्त्रहरू परिचालन भयो र यसको परिणाम आज
सबैतिर समस्या देखिरहेका छौँ हामी होइन। अब आशावादी हुन सक्ने ठाउँ कतै पनि देखिन्न भन्ने कुरा नि, किनभने नि हामीले विगतमा पनि, विगत चुनाव अगाडि पनि हामी त्यही नै भन्थ्यौँ होइन, अब चाहिँ करेक्सनको बेला आइसकेको छ।
जति पनि छ।
अब करेक्सनमा पनि नेपाली जनताले फेरि पनि त्यही पात्रहरूलाई रुचाएको चाहिँ अवस्था रह्यो। अब भन्ने हो भनेदेखि सबै दोष के नेपाली जनताको टाउकोमा त दिनुपर्ने हो त भन्ने पनि प्रश्नहरू जाग्ला। यद्यपि यिनै राजनीतिक दलहरूले अझै केही समय चाहिँ जान्छ भन्ने कुरा चाहिँ लगभग प्रष्ट भइसकेको अवस्था रहेको छ। नयाँ केही गर्छ कि भनेर आएको राजनीतिक शक्तिको कुरा गर्ने हो भने उनीहरू पनि धराशायी भएको अवस्था चाहिँ रह्यो होइन। पुरानो फोर्सलाई चाहिँ काखी च्यापेर अगाडि आएको शक्ति, राम्रो मेजोरिटी हासिल गरेको एउटा राम्रो उपस्थिति संसदमा जनाएको शक्तिको पनि हविगत के भयो, त्यो सबै कुरा चाहिँ जगजाहेरै रहेको अवस्था रहेको छ। यी यावत कुरालाई विश्लेषण गर्ने हो भनेदेखि अझै पनि नेपालीको नियति केही समय चाहिँ यस्तै रहन्छ भनेर बुझ्न सकिएला।
अब केही समय त यस्तै छ। अब यो चाहिँ बुढाखाका नेताहरूले राज्य जबसम्म ओगट्छन् र राजनीतिक दलहरूमा पनि त्यहाँ परिवर्तनको लागि क्रान्ति गर्नु पर्यो, दलहरूले पनि दलभित्रै क्रान्ति गर्नु पर्यो आन्तरिक लोकतन्त्रको लागि, त्यो पनि भएन। अनि दल दल भन्यो, नेता नेता भन्दाखेरि आज हामी धेरै पछाडि परेका छौँ। अब हामीले राज्यलाई चाहिँ सबै युवाहरू खास गरिकन अब नयाँ पिँढीले पनि यो यसलाई सोच्नुपर्छ। अब हामी चुनाव मात्रै होइन, चुनाव अगाडि पनि पछाडि पनि हरेक क्षेत्रमा, चाहे प्रशासनिक होस् चाहे न्यायिक क्षेत्र होस्, राजनीतिमा युवाहरूको प्रतिनिधित्व गर्नु पर्यो। विदेश पलायन होइन, यो भित्रै रोजगारीको वातावरण हामीले सिर्जना गर्नु पर्यो। त्यसको लागि सरकारले एउटा तत्काल कार्यक्रम दिनुपर्छ र त्यसको लागि हामी नेपालीले पहल गर्नु पर्यो। अब हामी यसरी अलमल लिएर एक्लै अर्काले हिरो च्यापेर कहिलेसम्म जाने? हामीभन्दा पछि स्वतन्त्र भएका मुलुकहरूको आर्थिक अवस्था कहाँ छ होइन? त्यो देशमा आज हामी काम गर्न पुग्छौँ। हामी जन्मजात स्वतन्त्र स्वाभिमान भएको देश हिजो हामी आत्मनिर्भर थियौँ, आज परमनिर्भरतामा पुगेको छ। अब योभन्दा विडम्बना के हुन्छ? तर पनि हामीलाई गर्व लाग्छ कि हाम्रो नेताले तारिफ गरिरहेको छ, आफैलाई स्व आर्जन गरेको राजनीतिलाई माध्यम बनाएका छन्, राजनीतिमा पेसामा रूपमा राजनीतिलाई विकास गर्दै अनि आत्मरतिमा रमाएका छन्। अब चाहे नेतालाई तपाईँ हेर्नुहुन्छ भने हरेक नेताले मैले मेरो टाइममा गरेको, फलानु टाइममा गरेको भने एकले अर्काले दोष लाउँछन्। यथार्थमा त हामी सबै दोषी छौँ, चाहे प्रतिपक्ष भनौँ चाहे चाहिँ सरकार भनौँ, यो त मिलिजुली आयो खाने एउटा योजनामा देश बनाइएको छ।
खालि आरोप प्रत्यारोप लाउने, आफू सरकारमा हुन्जेलसम्म चाहिँ उनीहरूसँगै घाँटी जोडेर अगाडि बढ्ने, त्यसपछि चाहिँ फेरि छैन भनेदेखि चाहिँ आरोप प्रत्यारोप लाउने जस्तो मात्रै अवस्था चाहिँ सृजना भयो।
एकदम एकदम यो सङ्कीर्ण स्वभाव अनिखेरि यो दलीय सङ्कीर्णताले हाम्रो राजनीतिलाई चाहिँ एकदम साह्रै गिजल्यो। अब योबाट उठ्नको लागि अलिकति हामीले सङ्कल्प चाहिँ गर्नुपर्छ।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश रायमाझी। प्रकाश सर, पुनः स्वागत छ यहाँलाई।
नमस्कार।
प्रकाश सर, अब यति बेला चाहिँ चर्चा पूर्व राजाको पनि छ। हुन त बेला बेलामा चर्चामा आइरहनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह, तर यसपालि चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ उनको अभिव्यक्ति आएको अवस्था रह्यो होइन। अब चाहिँ जनताले आफूलाई साथ दिनुपर्ने बेला भयो भन्ने किसिमको चाहिँ अभिव्यक्ति आएको अवस्था रह्यो। त्यसले राजनीतिक वृत्तमा तरङ्ग पनि सृजना गर्यो। यतातिर तपाईँका विभिन्न राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूबाट हवाई टिकट काटेर चाहिँ राजगद्दीमा जाने हो र भन्ने किसिमका अभिव्यक्ति पनि आयो भनेदेखि कतिले चाहिँ यसलाई उनी नागरिकको हैसियतमा स्वतन्त्र छन् आफ्नो विचार राख्नको लागि भनेर पनि भनेको अवस्था रह्यो। यो विषयलाई कसरी हेर्ने?
यो चाहिँ अहिले राजा ज्ञानेन्द्रको आह्वान भनेको 5 बुँदे सहमति राजनीतिक दलहरूले जो गरेको थियो त्यसको चाहिँ नि कार्यान्वयन गर भन्ने उनको आशय हो। जसरी संसद पुनर्स्थापना गरियो 62-63 पछि, त्यसबाट उहाँलाई चाहिँ त्यो राजाले पुनर्स्थापना गरेको संसदबाट निलम्बन भएको छ। त्यहाँबाट चाहिँ नि एकदम धाँधली गरियो, अपराध भनौँ राजनीतिक दलहरूले चाहिँ एकदम धोकाधडी दिए र त्यसको परिणाम आज देश तहस नहस भयो, इमान्दारिता रहेन। राजाले पनि त्यही 5 बुँदे सहमति, तिमी राष्ट्रिय सहमतिमा आउँछौ या चाहिँ एउटा विकल्प खोजौँ भनेर उनले आह्वान गरे।
त्यो भनेको के उनले आफ्नो स्पेस खोज्न चाहेका हुन् अथवा चाहिँ खास के हो?
राज संस्था, हिजो राज संस्था अवशीर्ण राख्ने भन्ने जुन सहमति भएको छ त्यो यिनीहरूले धोका दिएर गणतन्त्रको संविधान बनाए, त्यो आफैमा धोकाधडी थियो। त्यसैले नेपाली जनता अभिभावक खोज्न थाले। एउटा अभिभावक र नेपाली जनताले चाहेको एउटा पुरानो लिगेसी भएको परम्पराको एउटा संस्था हटाइयो र त्यो संस्था हटाइएपछि त्यो संस्थाको भूमिका कसैले निर्वाह गर्न नसकिने अवस्था पुग्यो र त्यो नागरिकको नाताले पनि राजाले हेरे र अहिले त्यो परिस्थितिमा जनताले के करायो भन्दा होइन, हिजोको राजसत्ता ठिक छ है, मुलुकलाई एउटा धर्म संस्कृति परम्परासँग पनि जोड्ने र नेपालीलाई एकतामा बाँध्न सक्ने कुनै सूत्र छ भने त्यो राजसत्ता त्यो नहुँदाखेरि नेपाल एकदम विचलन आउन लाग्यो भन्ने खालको राजालाई पनि त्यो किसिमको एउटा दबाब पऱ्यो। नागरिक भएर पनि म
बगिसकेको पानी फर्किँदैन भन्नेहरू पनि छन् नि।
होइन, त्यो त संसारको इतिहासमा फर्किएको छ, नफर्किने भन्ने कुरा आउँदैन। अहिले पनि राजाले म नागरिक भएर बस्छु भनेर लोकतन्त्रलाई मानेकै हो, तर मान्दा पनि जनताले के भन्न थाल्यो भने तिमी त पृथ्वीनारायण शाहको वंश हो, तिमीले अब छोड्दै गयो भने यो देश टुक्रो हुन्छ, कमसेकम त्यो संस्थालाई तिमीले चाहिँ हिजो 5 बजे जो सहमति गरेको छ त्यो तिमीले माग गर्नु पर्यो भन्ने जनताको आवाजलाई राजाले चाहिँ प्रतिनिधित्व गरेर बोल्यो।
यसबाट चाहिँ राजनीतिक संयन्त्र तरङ्गित हुनुपर्ने, डढाउनु पर्ने अवस्था छ।
छैन छैन। अब राजनीतिक दलहरूलाई चाहिँ के डर छ भने अब एउटा अनुशासनमा बस्नु पर्ला अथवा राजसत्ता आइसकेपछि अब फेरि यो भ्रष्टाचारीहरूलाई चाहिँ कतै कारवाही हुन्छ कि भन्ने आफै तर्सेका हुन्। अन्यथा राजतन्त्र आउँदाखेरि हिजो पनि थियो र भोलि पनि रहन्छ, अहिले पनि राजा कहीँ गएको छैन होइन। एउटा शासनको दृष्टिकोणले यिनीहरूले अनदेखा गरे पनि नेपाली जनताको मनमा त राजा छन्। नेपालमा त अहिले अभिभावकको रूपमा भूमिका त राजाले खेलेकै छन्।
जहाँ जान्छन् राजालाई फुल वर्षाछन् होइन, यो मेरो दुःख सुनिदेऊ, यो राष्ट्र बचाऊ अथवा नेपाल चाहिँ नि विचलन हुन लाग्यो भनेर जनताले आह्वान त राजालाई गरिरहेछन्। राजा भने त व्यक्ति थिएन, संस्था थियो। त्यो संस्थालाई यिनीहरूले धोका दिए र त्यो संस्था अब चाहिँ पुनर्स्थापित गर्नुको लागि नेपाली जनताले नै बल दिन थाले।
त्यो संस्था राजनीतिक नेतृत्वको कारणले गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्वले धोका दिएको अवस्था रहेको हो अथवा चाहिँ नेपाली जनताले नै एउटा किसिमको वितृष्णाबाट चाहिँ अन्त्य भएको अवस्था हो,
राजनीतिक जनतामा वितृष्णा आयो, राजाप्रति घृणा फैलाइयो, त्यो चाहिँ गलत कुरा थियो होइन। राजनीतिक दलका नेताहरूले बेइमानी गर्दै देशी विदेशी शक्तिहरूलाई के थियो भने राजसत्ता फालिदियो भने यहाँ अनेक किसिमका षड्यन्त्रहरू गर्न सकिन्छ, अब नेपाललाई चाहिँ एउटा भौगोलिक दृष्टिकोणले पनि यहाँ खेल्न सकिन्छ, क्रिस्चियनहरूको प्रभाव, अब यो जातीयताका कुराहरू पनि त्यति बेला ल्याइयो होइन।
जसको रिफ्लेक्सन अहिले देखिरहेको छौँ भन्ने कुरा।
अब जातिलाई पनि धर्मलाई पनि जोड्ने भनेको त संस्था थियो, त्यो संस्था फालिदिएपछि यहाँ सबै खेल्न पाइन्छ भन्ने किसिमको एउटा दूषित मनसायबाट चाहिँ त्यो ल्याइएको थियो। आम नेपाली जनताले चाहिँ फाले होइन।
नेपाली जनताले फालेको होइन, नेपालको संविधानले राजतन्त्रात्मक व्यवस्थाको परिकल्पना गरेको अवस्था रहेको छैन। यद्यपि पूर्व राजाबाट बेला बेलामा यस्ता किसिमका स्टेटमेन्टहरू आउनु र राजावादी शक्तिहरूले पनि एउटा किसिमले चाहिँ पूर्व राजाको स्पेस खोज्नुलाई यो चाहिँ असंवैधानिक कदम हो भन्ने किसिमले व्याख्या पनि गरिएको अवस्था रहेको छ। यो असंवैधानिक कदम हो भनेर मान्ने कि नमान्ने
होइन। संविधान भनेको आवश्यकता अनुसार लेखिने कुरा हो होइन, अकाट्य हुँदैन। हिजो पनि संविधान थियो, अब त्यसमा परिवर्तन गरियो, धोका दिए। अब जनताले चाहेर नेपाली सार्वजनिक सत्ता सम्पन्न जनताको आह्वानलाई राजाले मुखरित गर्ने, उनको आवाजलाई बोलिदिए मात्रै हो। त्यो हुनाले असंवैधानिक भन्ने प्रश्न उठ्दैन। संविधान त फेरि लेखिन्छ, पुनर्लेखन हुन्छ, त्यसमा चाहिँ नि संविधानै लेख्न सकिँदैन भन्ने कुरो चाहिँ होइन।
भन्नाले त्यसलाई परिवर्तन गर्न सकिन्छ, किनभने केही स्पेसहरू त राजनीतिक यो संविधानले पनि छोडेको अवस्था चाहिँ रहेको छ होइन।
अवश्य सकिन्छ, अवश्य छ,
यो 10 वर्षमा चाहिँ फेरि एकचोटि रिभिजन गर्न सक्ने भनेर त्यही रिभिजनको म्यान्डेटमा चाहिँ अहिलेको वर्तमान गठबन्धन बनेको अवस्था चाहिँ रह्यो।
हो
संविधान संशोधन एकचोटि विचार गरेर कहाँ कहाँ चाहिएको छ त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ भनेर। के कारणले गर्दाखेरि चाहिँ केपी ओली नेतृत्वको यो सरकारले चाहिँ संविधान संशोधनको कुरालाई यसरी बिचैमा चाहिँ लत्तो छोडे भनेर बुझ्ने?
होइन। यो संविधान यसो छ, अब अहिले खालको चाहिँ यही शेरबहादुर केपी अब प्रचण्ड आदि इत्यादि कम्पनीबाट संविधान संशोधन गरेर हुँदैन। संविधान संशोधन गर्नलाई छुट्टै आयोग बनाउनुपर्छ। संविधान जानेका बुझेका बनाउन सक्ने विज्ञहरूलाई राखेर नेपालको माटो सुहाउँदो, नेपालको हावापानी संस्कृति सबैलाई जोड्ने, राष्ट्रतासहितको होस् अथवा प्रजातन्त्रलाई पनि प्रजातन्त्रको नाउँमा छाडातन्त्र होइन, एउटा त्यसलाई पनि कसरी अनुशासित गर्ने, हाम्रो संहितालाई पनि कुन मोडेलमा लाने, हाम्रो यी जम्मै कुरालाई भावनात्मक रूपमा पनि जोड्न सक्ने संविधान बनाउनुपर्छ। यो संविधानले त फुटायो नि, एकले अर्कालाई अस्तित्व नै यहाँ मेट्ने खालको चाहिँ प्रश्नहरू उठाइरहेको छ। यो संविधान राम्रोसँग पढ्नुभयो भने संविधान
मूल विषयमै रिजर्भेसन राखेर चाहिँ संविधान ल्याइएको अवस्था रह्यो, चाहे त्यो राज संस्थाको कुरा गरौँ अथवा चाहिँ तपाईँको धर्म र संहिताको कुरा नै किन नगरौँ।
मूल विषय मात्र नभएर यसले चाहिँ संविधानको प्रस्तावनामा नै त्यो सबैभन्दा ठुलो पूर्वजहरूलाई गाली गरेको छ। हरेक संविधानले आफ्नो राष्ट्रलाई गौरव गर्ने संविधानमा लेखिन्छ र यो प्रस्तावनामा नै अब पूर्वजहरूलाई गाली गरेर अपमान गरेर चाहिँ नि संविधानको प्रस्तावना बनाइएको छ। अब त्यहाँ कङ्ग्रेसका अलिकति कुरा राखिएको छ, माओवादीका त्यति बेला दबाब थियो अलिकति राखिएको छ, अलिकति एमालेका कुरा राखिएको छ, अलिकति तराईका कुरा राखिएको छ। त्यसरी चाहिँ एउटा संविधान बनाइयो जो चाहिँ कृत्य कागज भयो। त्यो आम नेपाली जनताले बनाएको पनि थिएन, विज्ञहरूले बनाएको थिएन। अनि त्यसमा चाहिँ निरपेक्ष अब गणतन्त्र अलिअलि विदेशीले मलजल गर्दै त्यही संविधानले यहाँले घोषणा गरे 72मा। तर त्यो संविधान आफैमा पूर्ण छैन, त्यो जसले पनि पढ्न सक्छ।
हो, त्यसमा पूर्णता पूर्ण छैन भनेर पूर्णता दिनकै लागि भनेर पनि कुराहरू त बेला बेलामा बेला बखतमा उठ्छन् पनि, तर त्यसलाई पूर्ण दिन चाहिँ चाहँदैनन्। के कारणले गर्दा चाहँदैनन् भन्ने कुरा के डर हो कि खास के हो?
यो सामान्य कुरा छ। यो विदेशीलाई अनि विदेशीहरूलाई पनि त्यो संविधानमा खेल्न पाइरहेको छन् अहिले। जस्तै त्यो संविधानले यहाँ जस्तै न्यायालयलाई पनि स्वतन्त्र राख्न सकेन। त्यो जुन न्याय परिषदको गठन, त्यो न्यायालयमा चाहिँ त्यो संवैधानिक नियुक्ति आदि इत्यादि सबै विवाद छ कि यो सबै परिवर्तन गर्नुपर्ने पुनर्लेखनकै आवश्यकता चाहिँ यो संविधानमा देखियो।
संविधान संशोधनको कुराहरू उठिरहँदाखेरि नि फेरि एकपटक चाहिँ मुलुक विखण्डनमा जान सक्छ भन्ने किसिमको एउटा डर पनि सृजना हुन्छ,
अब जाँदैन, किनभने यो देश सानो छ होइन।
किनभने नि संविधान संशोधनका मुद्दाहरू उठाइरहँदाखेरि त विविध त्यो भित्र चाहिँ तपाईँको रिजर्भेसनहरू पनि रहेको अवस्था चाहिँ रहिरहेको छ। त्यो बाहेक आएर तपाईँको राजतन्त्रकै कुरा गर्ने, गणतन्त्रकै कुरा गर्ने, सङ्घीयता र धर्मनिरपेक्षता, हिन्दू धर्म लगायतका कुरा गर्ने भने त्यही नै एउटा किसिमको चाहिँ ब्यारियर रहेको अवस्था चाहिँ रहेको छ, त्यही नै एउटा किसिमको चाहिँ थिन लाइन कन्फ्रन्टेसन रहेको अवस्था रहेको छ। यी यावत कुराले गर्दाखेरि चाहिँ मुलुक झन् अप्ठ्यारो अवस्थामा पुग्छ भनेर विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो चाहिँ अब यो विगतको अभ्यासले के देख्यो भने त्यो कुरालाई चाहिँ फेरि अब सुधार्नको लागि संविधान संशोधन गर्नु पर्यो। हामीले अब यहाँ जातीयताका कुरा पनि ल्यायौँ, धर्मको, अब हामी नेपालीले यी जातभातका कुराहरू ल्याउने होइन, संहिताका कुराहरू आफ्नो ठाउँमा छ। अब नेपाललाई त यो विवादमा लाने खालको संविधान होइन कि एकाकार बनाउने संविधान चाहियो।
होइन। न्यायपालिकालाई कति अधिकार दिने हो, न्यायपालिकाको चाहिँ कार्यक्षेत्रको के हो, त्यसमा किन हस्तक्षेप गर्ने, न्यायालयमा नियुक्ति गर्दाखेरि पुनर्संरचना गर्नु पऱ्यो, त्यो त कार्य सम्पादन गर्न सक्ने, न्याय सम्पादन गर्ने योग्य मान्छेलाई नियुक्ति गर्ने परम्परा राख्नु पऱ्यो। अब यो लोकसेवामा पनि त्यही हुनु पऱ्यो होइन। अब अख्तियारमा पनि जुन संविधानले परिकल्पना गरेको थियो त्यो त काम केही पनि भएन। अब संविधानले स्पष्ट भन्नु पऱ्यो यो क्राइटेरियामा चाहिँ नि एक्लै अर्कालाई हस्तक्षेप नगर्ने, लक्ष्मण लेखा यो हो संविधानको मूल भावना, यो संविधानको यो मात्र चाहिँ हामी कार्यक्षेत्र चाहिँ रहन्छ, व्यवस्थापिकाले यो भूमिका खेल्छ, मन्त्री परिषदले यो भूमिका खेल्छ भन्ने कुरो प्रष्ट रूपमा संविधानमै व्याख्या गरिदिनु पऱ्यो।
भएन, त्यही त। त्यो त धेरै हदसम्म अहिले पनि व्याख्या त गरिएको अवस्था छ
होइन, छैन, अहिले व्याख्या छैन, अहिलेको संविधान अपुष्ट छ। कतिपय कुरा त यहाँ संविधानको त्यो दफाहरू प्रष्ट नभएर अदालतमा व्याख्या गर्नु पुग्छ, अनि अदालतले आफ्नो त्यहाँ ढङ्गबाट व्याख्या गरिदिन्छ।
तजबिजले गर्दाखेरि।
यो त्यसैले यो कायदे खालको संविधान होइन, प्रष्ट नेपाली जनताले बुझ्ने र नेपाली जनतालाई चाहना कस्तो छ होइन, एकचोटि जनमतै गरेर हुन्छ कि संविधान आफ्नो किसिमको बनाऊ, विदेशीले भनेर होइन, हामी आफ्नै विज्ञहरू राखौँ न। नेपालको संविधान कति छ, 3 करोड नेपाली छन्,
अब त्यसो त संविधान अहिलेको हालको संविधान बनाउनलाई पनि त्यस्तै किसिमको चाहिँ एउटा विज्ञहरूको छलफलबाट गएरै तपाईँको चाहिँ पास भएरै अगाडि बढेको चाहिँ कुरा हो होइन।
विज्ञको संविधान छलफलमा दिएका सुझावहरू त थन्काइहाल्यो नि।
त्यो त जे गर्दा पनि हुने रहेछ नि त भन्ने कुरा हो कि।
यहाँ त त्यही राजनीतिक दलले आफ्नो चाहिँ विदेशीलाई जे जे रिहाउनु पर्ने थियो, जे जे चाहिँ त्यहाँ राख्नुपर्ने थियो, त्यो अनुसारको संविधान लेखिहाल्नुहोस् होइन। हामीले दिएका चाहिँ नेपाली जनताले दिएको संविधान सुझाव त्यहाँ कार्यान्वयन भएको छैन र अब संविधान लेख्दा चाहिँ पारदर्शी बनाइनु पऱ्यो। अब त त्यस्तो विवाद पनि छैन नि, यो त एउटा उत्तेजित अवस्थामा आएको माओवादीको त्यहाँनिर एउटा नाटकीय क्रान्ति थियो होइन। अब त्यो बेलाको परिस्थिति अलग थियो, अब त परिस्थिति फरक छ नि। अब अहिले त चाहिँ हिजो क्रान्ति गर्छु भन्ने पनि परिचालित भन्ने कुरो त आफै पुष्टि भइसकेको छ। हिजो जो जसले चाहिँ संविधान बनाउने खेती गरेका थिए ती मान्छेहरूको पनि अनुहार अगाडि आएको छ होइन। विदेशीले पनि जो जसलाई दान दिएको छ ती हाम्रा दान खाएका मान्छे यो भनेर चिनाइदिइसके नि। भनेपछि अब नेपाली नेपाली भएर चाहिँ संविधान बनाउनु पऱ्यो।
मुलुकले के मागेको छ
मुलुकले शान्ति समृद्धि र विकासमा आएको छ
जुन अहिलेको नेतृत्वबाट, वर्तमान नेतृत्वबाट सम्भव देखिँदैन?
होइन, त्यो त आशै छैन नि। यिनीहरूले सक्ने भए त दिइसक्थे नि, मुलुकले यो अवस्थामा आउनै पर्दैन थियो होइन। इच्छा शक्ति चाहियो। प्रधानमन्त्री भनेर ठुलो कार्यकारिणी पद हो नि, त्यो पदको मान्छेलाई तपाईँ औषधि गरेर राज्यले भारको रूपमा पाल्नुपर्छ। आफू हिँड्न सक्दैनन्, शारीरिक रूपमा अशक्त छन्। अब शारीरिक अशक्त भएपछि मानसिक रूपमा त स्वाभाविक ती मान्छे कार्यकारिणी पदमा बसेर मुलुक हाँकेको छ, अनि मुलुक कसरी अगाडि बढ्छ?
तै पनि के गर्ने अब नेपालीहरूको चाहिँ अब यो फर्चुनेट भन्ने कि अनफर्चुनेट भन्ने, उहाँहरूबाटै चाहिँ सबै कुरा सञ्चालित भएको कारणले गर्दाखेरि आश गर्ने र हेर्नुपर्ने ठाउँ पनि त्यहीँ भन्दो रहेछ कि।
बाध्यताले सहनु परेको छ हेर्नुहोस् होइन। कार्यकारिणी पदमा बस्ने प्रधानमन्त्री भनेको त मानसिक शारीरिक सबै रूपमा स्वस्थ हुनु पऱ्यो नि। अब त्यो अस्वस्थ आफू बोल्न सक्दैनन्, हिँड्न नसक्ने अवस्था छन्, अनि ती मान्छेलाई राज्यको हामीले भार बोकाइरहेको छ। अब यो देशको सबैभन्दा ठुलो विडम्बना। अब आउने कमसेकम प्रधानमन्त्री मन्त्री जो होस् मानसिक रूपमा सक्षम होस्, शारीरिक रूपमा सक्षम होस्, देश हाँक्न सकोस्, त्यो किसिमको हामी परिकल्पना गरौँ न। एउटै मान्छे प्रधानमन्त्री भइरहनु पर्ने, एउटै मान्छे पार्टीले चाहिँ आजीवन आर्यघाट नभए सत्तामा बस्नुपर्ने, यो किसिमको वातावरण पनि नभएर अब संविधान बन्दाखेरि राखौँ, दुईपल्ट प्रधानमन्त्री भइसकेपछि अर्कोपल्ट प्रधानमन्त्री बन्न नपाउने, उसको कार्यक्षमता के छ हेरौँ। एकपल्ट प्रधानमन्त्री भइसकेको मान्छेले उसको कार्यकालमा के काम गरिरहेको छ, त्यस्ता खालका मूल्याङ्कन गरेर संविधानले पनि त्यो प्रावधानहरू अब राख्नुपर्ने हुन्छ।
त्यसको लागि त नेपाली जनताले चुनाव छँदैछ नि त, चुनावबाटै पनि त कतिलाई चाल्ने कतिलाई राख्ने भन्ने किसिमका कुराहरू त।
चुनाव मात्रै मात्रै माध्यम होइन। जस्तै प्रधानमन्त्री बन्नलाई एउटा क्राइटेरिया राख्यौँ न होइन। अहिले त जहिले पनि त चुनावको माध्यम भनिएको छ, चुनाव पनि त कम्पनीको चुनाव जस्तो हुन्छ, साधारण सभा जस्तो छ। काम नेपाली जनताले फेरि इलेक्सन पनि गरेका छैनन्। अहिले हाम्रो रिपोर्ट मात्रै चाहिँ हेर्दै जानुहुन्छ भने चुनावमा त म घुमे पनि छु कयौँ ठाउँमा, जम्मै देखाउरी चाहिँ चुनाव हो, तर त्यहाँ विदेश जाने मान्छेको नाम पनि हालिदिएकै हुन्छ। पहिला चाहिँ त्यो भोटर लिस्टमा मान्छे अनुपस्थित को को हुन्छ भने पहिले तयारी हुन्छ। हेर्नुहोस्, निर्वाचन आयोगको त्यो निर्वाचन अधिकारीलाई मिलाएर बुथमा आफ्नै किसिमको पोलिङ गरेर टाकटुक गरेर मिलाउने चुनाव हेर्नुहोस्। काठमाडौँमा दुई चार ठाउँमा फेरि इलेक्सन हुन्छ, बाँकी इलेक्सनमा हेर्दा कम्पनीको साधारण सभा नै हो। म आफै पनि घुमेको छु
प्रकाश सर, अलिकति यो हामीले पनि अघि पनि अलिकति चर्चा गर्न खोज्यौँ राज संस्थाकै विषयमा कुरा गर्नुपर्दाखेरि पनि। राज संस्था राजा फर्काइयो भनेदेखि धेरै कुरा चाहिँ समाधान हुने जस्तो चाहिँ भाष्य अर्को एउटा पक्षले चाहिँ निर्माण गर्न खोजिरहेको छ, त्यो भित्र सत्यता छ
होइन। राज संस्था आइसकेपछि एउटा चाहिँ नि अपरिहार्यता हो र त्यसले विदेशीहरूले खेल्न सक्दैन।
अथवा अपरिहार्यता हो?
नेपालको भूमिलाई जुन भूराजनीतिक रूपमा क्रीडास्थल बनाउन खोजेका छन् त्यो चाहिँ सम्भावना टरेर जान्छ। अरू त अब नेपाली नेपाली मिलेर आफ्नो मोडलले आफ्नो तरिकाले विकासको बाटो चाहिँ कसरी जाने भन्ने बनाउनुपर्छ।
विदेशीले किन खेल्न सक्दैन? झन् त्यति बेला त तपाईँको त यो एउटा संस्था मात्रै हो, एकजना व्यक्ति र एउटा संस्था मात्रै पो त त्यहाँ हुन्छ त। अहिलेको जस्तो चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ शक्तिहरू हुँदैन, चेक एन्ड ब्यालेन्स हुँदैन।
त्यो राज संस्था भनेको जसले नेपाल निर्माण गर्यो नि त्यसलाई आफ्नो देशको जति माया हुन्छ, यो राजनीतिक दलका नेतालाई त त्यो हुँदैन। राजनीतिक दललाई त दल चलाउनुपर्छ, पैसा दिए पुग्छ होइन। एउटा व्यक्तिगत रूपमा आफ्नो फाइदा जे हुन्छ तिनीहरूले हेर्छन्। राज संस्थाले त सिङ्गो नेपाल हेर्छ।
हिजो पृथ्वीनारायण शाहले जोडेको देश यहाँ बिग्रियोस्, भत्कियोस् अथवा चाहिँ यहाँ कुनै किसिमको नेपालीले दुःख होस् भन्ने त्यो संस्थाको प्रतिनिधिलाई चाहना हुँदैन। त्यो हुनाले पनि स्वाभाविक रूपमा राष्ट्रता हुँदा राष्ट्रियतालाई चाहिँ मजबुत गर्छ।
त्यो इमोसनल कुरा भए, ती भावनात्मक कुराहरू भए, सत्यता त्यो भित्र रहन्छ।
होइन, यथार्थ हो, यथार्थमा रहन्छ। जस्तै हाम्रो संस्कृति, हाम्रो परम्परा जोडिएको राष्ट्रता चाहेर नचाहेर पनि उसले राष्ट्रको अकल्याणकारी अहित हुने कुरो त सोच्नै सक्दैन।
अझ पनि त्यो ठाउँको स्पेस छ, त्यो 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 संस्थाको स्पेस छ नेपाली जनतामा।
त्यो त प्रशस्त स्पेस छ। राजाले शान्तिपूर्ण रूपमा पनि स्थापित हुन खोजेको हुनाले ढिला भएको। उनले त्यो क्रान्तिको दल जस्तै छटपटेर आह्वान गरे भए त यहाँ कति मान्छेहरू चाहिँ तलमाथि हुन्थ्यो हेर्नुहोस्। राष्ट्रता पुनर्स्थापित पनि भएको थियो, तर त्यो पुनर्स्थापित गरेको राष्ट्रता हिंसाको बाटोबाट नहोस्, एउटा शान्तिपूर्ण रूपमा नेपालीले जसरी 5 बुँदे सहमति गरेर लोकसम्मतिलाई मानेर राजा ज्ञानेन्द्रले छोडेको छ।
राज संस्थाको विचार भन्ने कुरा सामाजिक सञ्जालमा मात्रै सीमित छ भन्दा के होला?
होइन, त्यो त भ्रम हो।
अब भोटकै कुरा गर्ने हो भनेदेखि त त्यो त भोटमा क्यास त हुनु पर्यो नि त। अब भोटमा चाहिँ क्यास नहुने अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा मात्रै तातिएको अवस्था चाहिँ देखा पर्ने, यसले त फेरि ठ्याक्कै मिल्ने कुरा त गर्दैन, कन्ट्राडिक्टरी कुरा नै हुन्छ।
यो एउटा चाहिँ हामीले के बुझौँ भने राजाले कहिले भोटमा गएकै छैन। राजा समर्थक राजाको नाउँमा खुलेका पसललाई हामीले भोट भन्छौँ, त्यसको प्रतिनिधिलाई हाम्रो राजाको प्रतिनिधि ठान्दैन हुँदैन। राजा सबैका साझा हुन्, राजाको नेता पनि हुँदैन, राजाको कार्यकर्ता पनि हुँदैन। राजा सबैका साझा, सबैका राजा, सबैका चाहिँ अभिभावक हुन्छ। त्यसैले राजा आफै सडकमा आएको। त्यसैले राजाको कुनै पनि दलले अथवा कुनै पनि पाएको भोटको आधारलाई गनेर राजा यति प्रतिशत आयो उति प्रतिशत आयो राष्ट्रप्रति भन्ने चाहिँ एकदमै गलत हो र त्यो भ्रम छ नि। हामी के हुनु, राजा स्वयं राजा हुन्छ, राजाको कार्यकर्ता हुँदैन, सबै बराबर हुन्छ।
किन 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 के कारणले? अहिले चाहिँ विभिन्न राजनीतिक दलहरूले के भन्न थालेछ भने यदि राजालाई त्यस्तै किसिमको चाहिँ सोख छ, राजनीति गर्ने सोख छ भनेदेखि चाहिँ खुला रूपमा चाहिँ आउनु, प्रतिस्पर्धा गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, बस्नुहोस् भन्ने किसिमको अभिव्यक्ति पनि दिन्छन्। सरसर्ती हेर्ने हो भनेदेखि त त्यो भित्र पनि त सत्यता त पाउँछौँ हामी।
त्यो गलत हो, किनभने राजासँग उनीहरू तर्सिएका छन्। समग्र दलहरू राजसत्ताप्रति तर्सेर राजालाई प्रधानमन्त्री बन भन्ने उनले भन्न खोजेको। अन्यथा राजसत्ता चाहिँ नि नेपालको अभिभावक थियो र त्यो 5 बुँदे जुन सहमति भएको थियो त्यो उनले चाहिँ नि आह्वान गरे हुन् राजाले, त्यो 5 बुँदे चाहिँ नि मलाई कार्यान्वयन गर भन्ने जनताले भन्न थालेपछि राजाले पनि त्यो अभिव्यक्ति चाहिँ दिएका हुन्। त्यसैले 5 बुँदे कार्यान्वयन गर्नै पर्छ, नगरी जनतालाई यिनीहरूले कसरी कति दिन ढाँट्ने, अनि फेरि भोलि यहाँ अर्को विद्रोह भने त्यसको परिणाम त भयावह हुनसक्छ। राजाकै कारणले थामिया हो। अहिले जनताले तपाईँको राष्ट्रता खोजेको धेरै भइसक्यो। राजाले पखाइ म समय आएपछि बोल्छु, म समय आएपछि यो राजनीतिक दलहरूलाई मेरो 5 बुँदेको चाहिँ कुरा उठाउँछु भनेरै ढिला भयो।
राजा आयो भनेदेखि सबै कुराको समाधान एकदम पुरै त्यो जादुगरी जस्तो हुन्छ।
होइन, जादु भन्ने कुरा हुँदैन। जे होस् एउटा नेपाल एउटा चाहिँ स्वाधीन देश जसरी एउटा विदेशीले खेल्न पाउँदैनन्, हामी नेपालीको एउटा गौरव अनुभव हुन्छ। धर्म संस्कृति राजा परम्परा भनेर जोडिएपछि कमसेकम हामीले गर्व गर्न लायक संस्था हाम्रो नेपालमा बस्छ र हामीलाई अभिभावकको भूमिका चाहिँ पक्कै खेल्छ त्यहाँ।
फेरि काम गर्ने भनेको त यही राजनीतिक शक्ति नै हो।
होइन, काम त यिनीहरूले गर्ने हो, तर अभिभावक भएपछि डर हुन्छ नि यिनीहरूलाई। त्यो संस्थाले केही अधिकारहरू लिन्छ अनि यहाँ चाहिँ नि भ्रष्टाचारलाई न्यूनीकरण गर्नमा त्यसको भूमिका हुन्छ। सङ्घ संस्था आदि इत्यादिले चाहिँ विचलन ल्यायो भने त्यसलाई गैर सरकारी संस्थालाई नियन्त्रण गर्ने त्यसको भूमिका हुन्छ। अब कमसेकम नेपाललाई स्वाधीन बनाउनमा त्यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहन्छ।
यो विगतमा पनि त हामीले त्यो संस्था त हामीले भोगिसकेका थियौँ नि त, भोगिसकेका थियौँ, भोगिसकेका छौँ। के नै दिएको थियो, अवस्था रहेको थियो र बोल्न पनि पाउँदैन थिए, लेख्न पनि पाउँदैन थिए भन्ने किसिमका चाहिँ विचार विश्लेषणहरू बेला बेलामा हुन्छ। त्योभित्र सत्यता
त्यो गलत हो, किनभने राजा वीरेन्द्रले 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र चाहिँ घोषणा गराएका थिए। विश्वभरि नेपालको कत्रो पहिचान थियो। त्यो राजा वीरेन्द्रको मेहनत, राष्ट्रताको भूमिका थियो। त्योभन्दा अगाडि गएर हेर्नुहुन्छ भने त राजा वीरेन्द्र भनेको त्यति बेला संसारकै मोडल एउटा चाहिँ नयाँ सोच, एउटा विचार भएको राजाको रूपमा हेरिन्थ्यो। त्यसरी हामीलाई गर्व गर्न लायक पनि नेपाललाई बनाएको थियो। त्यसले राष्ट्रताले कहिले पनि त्यसलाई कमजोर बनाएको छैन।
अब के त, अबको निकास भनेको चाहिँ राज संस्था सहितको पोलिटिकल सिस्टम हो।
एकदम राजसत्ता सहितको प्रजातन्त्र र सबै नेपाली जनतालाई निषेध रहित राजनीति र अनि भ्रष्टाचार मुक्त समाज सिर्जना गर्नुपर्छ। त्यसको अभिभावकीय भूमिका राष्ट्रताले अब खेल्नुपर्छ।
धर्मको हकमा के?
धर्म सापेक्ष हुनुपर्छ, किनभने यो देश हरेक माटोमा चाहिँ धर्म संस्कृति, हरेक परम्परा र जीवन पद्धति चाहिँ हाम्रो रीतिरिवाजले जोडिया छ। चाहे नदीनाला भन्नुहोस्, यहाँका वनस्पति भन्नुहोस्, सबै हाम्रा चाहिँ धार्मिक आस्थासँग जोडिया हुनाले यो ऋषिमुनिको तपोभूमि हो। यहाँ चाहिँ हिन्दू राष्ट्र वैदिक सनातन धर्मलाई कहिले कसैले मेट्न पनि हुँदैन र त्यो मेट्ने प्रार्थना गर्छ, आफै मेटिन्छ।
राज संस्था धर्मका कुराहरू गरिरहँदाखेरि चाहिँ राज संस्था धर्म भइदियो भनेदेखि चाहिँ विदेशी शक्ति राष्ट्रले खेल्न सक्दैन भन्ने कुराहरू पत्यारिलो बन्छ।
यो अवश्य हो नि, तपाईँको धर्मले हामीलाई जोडिरहेछ, अनुशासनमा बाँध्छ अनि संस्थाले त्यसलाई चाहिँ संरक्षण गर्छ। भनेपछि हामी अभिभावक पनि छ, हाम्रो संस्कृति धर्म पनि छ भने हामी विचलन हुँदैनौँ नि, हामी पैसामा बिक्दैनौँ, हाम्रो धर्म बेच्दैनौँ। धर्म नबेच्ने बित्तिकै हामीसँग एउटा निस्वार्थ भावहरू जाग्दै जान्छ अनि देशप्रति हामी स्वाभाविक रूपमा चाहिँ केही गरौँ भन्ने भावनाहरू त इच्छाहरू फेरि देखा पर्न थाल्छ।
हुन्छ प्रकाश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल, यो मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु। धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।